के चर्चित गायक प्रकाश सपूतको सांसद बन्ने सपनामा ब्रेक लागेको हो त? पछिल्लो समय देखिएको एउटा घटनाक्रमले यही संकेत गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्ष चुनाव लड्ने राम्रो अवसर हुँदाहुँदै पनि प्रकाश सपूतले समानुपातिकतर्फ इच्छा देखाएका थिए। उनको नाम समानुपातिक सूचीमा राखिएपछि उनी सांसद बन्ने लगभग पक्का जस्तै मानिएको थियो। तर अहिले अचानक उनका धमाधम कन्सर्ट तालिकाहरू सार्वजनिक हुन थालेका छन्। आखिर किन त? यसको पछाडिको मुख्य कारण हो निर्वाचन कानुन र गणितीय अडचन। कानुन अनुसार संसदमा कुल सांसदको 33% महिला हुनैपर्छ। तथ्याङ्कलाई हेर्ने हो भने अब प्रतिनिधि सभामा रासोपाका कुल 183 जना सांसद रहनेछन्। यसको 33%का दरले रासोपाले 61 जना महिला सांसद निर्वाचित गरेर पठाउनु पर्ने हुन्छ। अहिले रासोपाबाट प्रत्यक्षतर्फ 13 जना मात्र महिला सांसद निर्वाचित भएका छन्। यसको अर्थ 33% पुर्याउन रासोपाले अब समानुपातिक सूचीबाटै कम्तीमा 48 जना महिलाको नाम सिफारिस गर्नुपर्ने भारी दबाब छ। यही कानुनी बाध्यताका कारण समानुपातिकबाट पुरुषहरू सांसद बन्ने चान्स निकै कम भएको छ। सायद राजनीतिमा देखिएको यही प्राविधिक तगारो बुझेरै होला हाम्रा प्रिय गायक प्रकाश सपूत अब फेरि आफ्नै पुरानै लय अर्थात् साङ्गीतिक क्षेत्र र कन्सर्टहरूमै फर्किन लागेको लख काटिएको छ। राजनीतिको यात्रा जहाँ पुगे पनि साङ्गीतिक क्षेत्र र चलचित्र क्षेत्रले भने उनलाई सधैँ स्वागत गरिरहनेछ। तपाईँलाई के लाग्छ, प्रकाश सपूतले राजनीतिमै सङ्घर्ष गर्नुपर्छ कि आफ्नै साङ्गीतिक या चलचित्र क्षेत्रमा रमाउनुपर्छ? तल कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला।